Hello, good morning everyone. तपाईँहरू सबैलाई लागिरह होला होइन, म कहाँ छु, के गरिरहेको छु भनेर। तर म अहिले चाहिँ मेरो लियो क्लबबाट धादिङको नौबिसे एग्रो रिसोर्टमा हामीलाई चाहिँ प्रोग्राम थियो, हामी त्यसको लागि आएका थियौँ। अनि हामी जाँदाखेरि चाहिँ म सबै काम भ्याएर जाँदाखेरि म ढिला भइसकेको थिएँ प्रोग्राममा। म र मसँग चाहिँ मेरो प्रकृति बहिनीसँगै गएको थियो, हाम्रो लियो क्लब अफ माछा पोखरीको। अनि यता चाहिँ हामी सबजना स्न्याक्सहरू खाएर बसिसक्यौँ है।
चाहिँ मेरो प्लेट यतापट्टि रहेको छ स्न्याक्स जुन चाहिँ म खाएर बसिसकेँ। हामी चाहिँ अलि ढिला ढिला आएको थियौँ। चाहिँ धादिङको।
मस्त गफ गऱ्यो भने त्यहाँ प्याकै प्याक छ। म ठिक छु, तिमीलाई के छ? कहाँ छौ अहिले?
अनि यता छ प्रकृति।
याद आउँछ हौ।
Hi, welcome to my vlog.
Thank you so much.
कस्तो लागिरहेको छ तिमीलाई?
एकदम रमाइलो लागिरहेछ है।
कहाँ आएको छौ भनिदेऊ न त हल्का।
हामी अहिले खाली खोलामा छौँ अनि हामी चाहिँ काउन्सिल मिटिङको लागि चाहिँ आएको आज लियोको। सबैजनालाई लियो जोइन गर्नु होला अनुरोध गर्छु। त्यो पनि Leo Club of Kathmandu Machha Pokhari.
Wow, good.
Thank you.
अनि यतापट्टि रहेको छ प्रोग्राम हल, किङ्स हिल। ल, यो भेन्यू।
स्वागत छ है सबैजनालाई। अनि त्यो चाहिँ अहिले हामी यो काउन्सिल मिटिङको लागि चाहिँ एकदम पुरै भरपुर रेडी भएर बसेका छौँ।
ओ ल, कस्तो राइट टाइममा बत्ती पनि बल्यो यार। बल्यो कि बालेको? ल ल, हामी आएको छौँ अहिले सेकेन्ड काउन्सिल मिटिङ।
ट्रेनिङै दिन्छौ भने मलाई ल्याएको के? अनै भएन नि, चेक गर्ने हुन्छ।
हाइलाइट।
चाहियो भने यही हो होइन।
लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि यतापट्टि छ हाम्रो पर्फर्मर भाइ बहिनीहरू। प्रोग्राम चाहिँ अफिसियली स्टार्ट भएको छैन, बट मान्छेहरू हल्का हल्का लाउनु स्टार्ट गरिसक्यो। ल, यतापट्टि आन्टीहरू आइसक्यो। सिट खाली नै छ है प्रायः जसो। आउँदैछन् मान्छेहरू।
अनि यो रहेको छ प्रोग्राम स्टार्ट हुनुभन्दा अगाडि सबैले वार्मअप गरेर डान्स गरेर स्टेजलाई माहौललाई तताउँदै हुनुहुन्छ। म चाहिँ बसेर एकदम इन्जोय गरिरहेको थिएँ। खतरा खतरा नाच्दै हुनुहुन्थ्यो सबैजनाले।
प्रोग्राम स्टार्ट हुन लागिसक्यो। अनि बल्ल मैले कार्ड पाएँ। कस्तो राम्रो देखेको म आफैलाई। ल, को यति राम्री भनेर। प्रोग्राम लगभग स्टार्ट हुन लागिसक्यो। हामी चाहिँ आएर सिट पाएन भनेर बसिहाल्यौँ। यता छ प्रकृति, उसले ड्रेस पनि चेन्ज गरेर भ्याइसक्यो कति छिटो। ल,
अब अफिसियली प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छ। यहाँ चाहिँ सबैजनाले बत्ती बालेर एकदम कस्तो दमदार तरिकाको सुरुवात भएको छ। सबैलाई स्टेजमा बोलाएर अब welcome डान्सहरू पनि हुन्छ। हामी त्यसको लागि एकदम एक्साइटेड थियौँ। हल्ला चाहिँ अलिकति बेसी नै भइरहेको थियो। यता चाहिँ प्रकृतिले Club of the Month for February भनेर लियो क्लबले पाएर अवार्ड लिएर फर्किँदैछ। अनि 7 बज्न लागिसकेको थियो, but program was still ongoing, discussion session on थियो मिटिङमा। मेरो चाहिँ फर्स्ट टाइम भएको भएर it was a very new experience for me. अनि म चाहिँ इच मुमेन्टलाई एकदम नजिकबाट एनालाइसिस गर्दै थिएँ, how it goes अनि कस्तो हुँदो रहेछ भनेर। सो I guess त्यो एकदम रमाइलो माहौल थियो। प्लस डिस्कसनको टाइममा चाहिँ हल्का त्यसमा चाहिँ बढी प्रब्लम्सहरूको पनि डिस्कसन बढी भइरहेको जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यहाँपट्टि सबैजना आफ्नो प्लेसहरू रिप्लेस गर्नु पनि यति धेरै रुल्स फर्मेलिटिज हुँदो रहेछ काउन्सिल मिटिङमा चाहिँ, which I was so unaware about, and I am happy मैले यो मिटिङ चाहिँ सक्सेसफुली एटेन्ड पनि गरेँ।
अनि there was not only meeting, discussion, अरू पनि धेरै एक्स्ट्रा कुराहरू थियो। उहाँहरू एकदम चर्चित व्यक्तित्वहरू पनि आउनुभएको थियो। उहाँहरूको गजल त्यो टाइममा चाहिँ I was so त्यो टाइममा लस्ट भएको थिएँ होइन। त्यहाँ उहाँहरूको त्यो वाचनमा मग्न मस्त थिएँ। मैले चाहिँ त्यो रेकर्डै गर्न बिर्सिएछु क्या। अनि अहिले चाहिँ I wish I had record them all, like memories हुन्थ्यो भनेर।
यति हो? I don't think so. तपाईँको पोटेन्सियल यति होइन। आफ्टर जेनजी प्रोटेस्ट यो त प्रमोद गिरी, लायन्सहरू एकचोटि उठिदिनुहोस् न तपाईँहरू। The Lions and the past president.
As soon as the program for day one was completed, अनि सबैजनाले चाहिँ डिनर सकिसकेपछि हामीलाई टोकन दिएको थियो। त्यसबाट हामीले डिनर गऱ्यौँ। डिनर गरिसकेपछि सबै लियो मेम्बर्सहरू मिलेर चाहिँ डिस्को लाइटसहित हामीले त्यही जुन प्रोग्राम भएको हल थियो त्यसमा आएर सबैले डान्स गऱ्यौँ। It was so much fun. त्यति नै थियो त्यो दिनको लागि चाहिँ। यो थियो हाम्रो नेक्स्ट डेको मर्निङ ब्रेकफास्ट। यता चाहिँ टेबल टेनिसको लागि मलाई र मेरो अपोनेन्टलाई सरले बोलाएर चाहिँ रुल्स भन्दै हुनुहुन्छ।
टच गर्न पाइएन, ब्याट टच पनि पाएन। One love. बोर्डभन्दा तल जानुभयो।
अनि अब चाहिँ ब्याडमिन्टन सुरु भयो। ब्याडमिन्टनमा पनि हामीलाई चाहिँ फर्स्टमा रेफ्रीले दुवैजनालाई रुल्सहरूको बारेमा भन्दै हुनुहुन्छ।
सर्ट सर्ट थियो यार यो त। ओ नाइस।
सिङ्गलको फाइनल भइसकेर त्यसमा म विनर भइसकेपछि चाहिँ हाम्रो अब डबलको गेम स्टार्ट हुँदैछ। डबलमा चाहिँ मेरो पार्टनर रहेको छ आरुषि। उसले पनि एकदम राम्रो खेलेको थियो। जे होस्, हामी दुवैजनाले डबलमा पनि जित्यौँ, so I'm happy for that. यो रहेको छ हाम्रो फोटो अपोनेन्टसँग।
सारी इश्क दी गली विच नो एंट्री, इश्क दी गली विच नो एंट्री।
No, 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 no. No entry.
उहो, अरू पनि आउँदो रहेछ मलाई त्यति बाटो।
मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको रेशम।
सबै गेमहरू भ्याइसकेपछि चाहिँ हामी ब्याक टु नौबिसे एग्रो रिसोर्ट गयौँ। अनि यो फोटोहरू चाहिँ हामीले त्यो बिचको टाइममा खिचेको वाला भएर एकदम मेमोरेबल टाइम थियो। यो चाहिँ मैले सिङ्गल टेबल टेनिसमा जितेको, त्यसपछि ब्याडमिन्टनको सिङ्गलमा जितेको यो अवार्डहरू भयो होइन। यो चाहिँ हामीले डबलमा मेरो पार्टनर आरुषि पनि यसमै छ। अनि त्यसपछि चाहिँ मैले स्पेसल गिफ्ट पनि पाएँ प्रेसिडेन्टको हातबाट। त्यसपछि फाइनली क्यास प्राइज पनि पाएँ गाइज। अनि यो रहेको छ प्राइज डिस्ट्रिब्युसन पछिको ग्रुप फोटो। अनि यो चाहिँ लियो क्लब अफ माछापोखरीले पाएको अवार्डहरू। अनि यो रहेको छ हाम्रो पुरै Leo family. And at last, thank you everyone for watching my video. Bye bye.